परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती
ती चर्क्यो चर र मया,
आँसु बर्स्यो
बर र मया,
गाउँघर सम्झी
रुन्छु म धर।
हे अरू हैन तिमी हौ मेरी,
मन मान्दैन झोर लोकैन हेरी, छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र तिमी हौ मेरी। ए मन मान्दैन झोर लोकैन हेरी, छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
कि मैले दोहोरी गाउन सिकेकै दाईको गीतहरू सुन्दै हो, स्पेसली दाईको रेकर्डेड गीतहरूभन्दा पनि दाइले त्योभन्दा अगाडि नै टेलिभिजनहरूमा गाएको होइन, प्रतियोगिताहरूमा गाएको जुन भिडियोमा देखेँ मैले, ती गीतहरूबाटै ए दोहोरी यसरी गाउनु पर्दो रहेछ, यसरी फर्काउनु पर्दो रहेछ भनेर चाहिँ मैले सिकेकै पशुपति शर्मा दाईको गीतबाट हो। र मैले त्यहीँबाट प्रभावित हुँदै मैले एक दुई ठाउँ प्रतियोगितामा गाउँदा पनि ए यो केटो पनि टाठो रहेछ, पशुपतिले जस्तो गाउँदो रहेछ भनेको पनि मैले सुनेको छु। दाइकै अगाडि पनि धेरैजनाले चाहिँ मलाई त्यसरी भनेका छन्। त्यसले गर्दाखेरि म चाहिँ मलाई त्यसरी सानैबाट दाइकै गीतहरू सुनेर हुर्केको हुनाले, सिकेको हुनाले पनि मलाई एकदमै दाइको गाउँमा आएर दाइ कसरी गाउन सिक्नुभयो होला, के गर्नुभयो होला भन्ने एकदम कौतूहलता थियो।
त्यत्रो चर्चामा आयो
यो गीत चाहिँ मैले दोहोरी साँझहरूमा पनि एकदमै गाउने होइन, दोहोरी लाइभ दोहोरी। अनि एकजना अमेरिकामा बस्ने एकजना दाइ हुनुहुन्थ्यो, ढकाल दाइ, यता धादिङतिरको। उहाँले चाहिँ यही गीत सुनेर धादिङमा एउटा नमस्ते नेपाल भन्ने यस्तो राम्रो चाहिँ रेस्टुरेन्ट खोल्नु भएको छ, त्यो हाइवेमा पर्छ होइन, बाटोमा गाडीहरूले खाजा खानेदेखि त्यहाँ चाहिँ सबै थोक पाउने एउटा राम्रो रेस्टुरेन्ट। अनि हामी त्यहाँ प्रोग्राममा लाइभ दोहोरी गाउन गएको थियौँ। उहाँले करिब 3 घन्टाको प्रोग्राम भयो, 2 घन्टा चाहिँ हामीले यसैमा मात्रै, यही भागमा मात्रै दोहोरी गाएका थियौँ। अनि मैले सोधेँ तपाईँले यही गीत मात्रै किन यस्तो गर्नुभयो, किनकि त्यो रेस्टुरेन्ट उहाँले अमेरिकाको जागिर छोडेर आएर नेपालमै के गर्नुपर्छ भनेर मलाई अमेरिका पनि यही भनेर त्यो रेस्टुरेन्ट खोल्नु भएको रहेछ कि। भन्नाको मतलब त्यति धेरै चाहिँ यो गीतले प्रभाव पारेको।
के हुने रहेछ र बैगुनीलाई जो बाँधिएर। मैले बढी गाउने यहाँ बसेर
पशुपति शर्मा मात्रै हुनुहुन्न, पशुपति शर्माले घाँस काट्ने गरेको खरबारी हो। उहाँले यो खरबारीमा परिवर्तन के पाउनुभयो पशुपति दाई?
मैले सिकेकै यो मलाई लाग्छ तब 5 होइन घाँस पहिला बाक्लो बाक्लो थियो होइन, एकदमै साँच्चै एकदम यो सानो सानो रुख पहिला कम थियो कि बरु झाडी त्यो के अरे
हजुर, अहिले त पुरै जङ्गल भएछ त।
जस्तो एउटा बुझ्न लागेको कुरा नि दाइ, जस्तो तपाईँ यहाँ घाँस काटेर त यसरी गुनगुनाइरहँदा कुनै बेला चाहिँ यो आज यस्तो सफलता पाउँछु नपाउँछु भन्दा पनि म पनि गीत रेकर्ड गर्छु, कलाकार बन्छु भन्ने सोखै थियो कि यत्तिकै रमाइलोको लागि गाउनुहुन्थ्यो?
जङ्गल भयो चाहिँ होइन। यसै पनि गाउँ थियो अब यतापट्टि पाएको छ नि त, यता कोही अन्टीहरू घाँस आउनुहुन्थ्यो होइन, यतापट्टि यहाँबाट साँझ हुन्छ होइन, गाउँको अन्टीहरू तल्लोपट्टि आउनुहुन्थ्यो। म यहाँ बसेँ नि, ओए कान्छा एउटा गीत गाएन त्यहाँ बसेर भन्ने अन्टीहरूले होइन। अनि म चाहिँ हुन्छ, म फेरि सानोदेखि अहिले बरु अलिकति अब उमेरले व्यवहारले धेरै जिम्मेवार थपिएका छन्, अलिकति त्यस्तो छैन होइन, तर पहिला म एकदम चञ्चल नै थिएँ। अनि हुन्छ आन्टी भन्ने अनि सुरु गरिहाल्ने हो क्या, अनि गाइहाल्ने। अनि तर कस्तो राम्रो भयो फेरि अर्को पनि गा भन्नुहुन्थ्यो त्यहाँ तल बसेर। अनि मैले गाइरहेको हुन्थेँ। अनि त्यो हुन्छ नि त्यो मलाई इन्सपायर गरेर त्यसले हुन्छ म गाउन सक्दो रहेछु, मेरो स्वर राम्रो चाहिँ क्या हो भन्ने लाग्थ्यो त्यो बेला अन्टीले भनिसकेपछि। अनि अँ हुन्थ्यो नि, भोलिपल्ट म चक्का नि चक्कु पनि निकाल्छु, रेडिया पनि आउँछु पनि भन्थ्यो फेरि, चक्कु हुन्थ्यो म चक्कु
रेकर्ड गर्छु भन्ने हुन्थ्यो त्यतिखेर?
हजुर,
होइन। अनि त्यही हो, त्यही बेलामा चाहिँ नि मैले ऐन हेरेर भन्ने गीतहरू लगायत गीतहरू म यहाँ बस्थेँ यतापट्टि गाउँतिर पनि बजिरहेको हुन्थेँ होइन। अनि त्यो कल्पना घाँस काट्दै कल्पना गर्थेँ, मेरो गीत पनि रेडियोमा बजिँदैदेखि म पनि गायक हुन पाएदेखि भन्ने चाहिँ लाग्थ्यो।
तपाईँको गीतहरू जस्तो सबै उतै काठमाडौँ गएर बनाउनु भयो, कुनै यहाँ बनाएका गीतहरू छन्?
त्यो सुन्तला छेकिनी चाहिँ नि गाउँमा गएको सुन्नु, म यस्तै भजनमा बसिरहँदा एउटा दिदीले दोहोरी गाउनु भएको थियो, माया नदेखिने घरको दूरीदेखि नि।
सुन्तलाल छेकिनी भन्ने त्यो सुनेँ होइन, त्यसलाई चाहिँ म यो त गीत पो भन्छ नि भनेर त्यसलाई रेकर्ड गरेँ। अब मैले जामन जान्छ र माया पनि यहीँ सुने हो, बत्ती बेला पर्दैन पनि यहीँ सुने हो भनेको चाहिँ नि यहीँ गाउँबाटै गाएको सुनेरै गएर चाहिँ नि म रेकर्ड गएको। मैले भन्छु लय शब्द मेरो लेखिया छ त्यहाँ, तर खास त सङ्कलन गरेका गीतहरू हुन् होइन।
त्यहाँबाट इन्सपायर भएको भनौँ न।
यो त्यही हो।
यसको मतलब जस दाइको गाउँ चाहिँ मलाई एकदम साङ्गीतिक लाग्यो क्या,
मलाई के लाग्थ्यो भने मैले सुरुका दिनमा त मैले रेकर्ड गर्न सपोर्ट त पाइनँ मैले होइन, गाउँमा गाइयो गाएको भन्ने कुरो भयो। अनि मलाई एकदम अप्ठ्यारो जिन्दगीमा मलाई चाहिँ नि सायद मेरो हिजो दोस्रो पटक यहाँ गएको, म कहिले पनि गाउँमा बिहा व्रतबन्ध छ भने म गएर गीत मलाई यहाँबाट आउँदै आउँदैन कि मलाई अप्ठ्यारो लागे जस्तो के के महसुस भयो त। अनि यसो जनता के अरे कुनै बहिनीको बिहा छ बाजा आयो भने यसो निस्क्यो कि अन्त एउटा गीत एउटा गीत भनिहाल्ने। म कतिचोटि बिहामा पनि गएको छैन, म वल्लो पल्लो घर अब आजभोलि एक दुई वर्ष अहिले पनि म हिँड्दिनँ कि, किन गयो कि म आनन्द म बहिनीको बिहा चाहिँ म यता दाई म मात्रै भएर म लोक गायक नै बिर्सेर म इन्जोय गर्न चाहन्छु।
गाउनुपर्छ भनेर।
मेरो बाटखोला कट्ने बित्तिकै मलाई गाएको भने मलाई भानै हुँदैन क्या, म गायक हुँ भन्ने पुरै बिर्सन्छु मैले, केही पनि मेरोमा 1% पनि म गायक म कलाकार भन्ने हुँदैन। अनि सायद मलाई हिजो पनि बेसी अप्ठ्यारो भएको थियो, मैले बल्ल बल्ल त आइसकेपछि नगायो भने बडो लाज हुन्छ भनेर त गएको हो साँच्चै। ल यो दोस्रोचोटि त हिजो चाहिँ मलाई यस्तो अप्ठ्यारो लाग्छ। अनि कहिले कहिले बस्यो भने म यसो बसेर यसो ताली बजा हुन्छु, अन्त ओए खान क्या भन्नुहुन्छ अरूले होइन, अनि यसो भने म जान्छु भन्छु होइन, रिसाउँछु, अन्त पिसाब फेर्न जानु पऱ्यो भन्ने निस्केर पनि भागी पनि हाल्छु। म अहिले बानी पारेको छु, किन त्यस्तो हुन्छ मलाई होइन, अप्ठ्यारो लागेको जस्तो लाग्छ मलाई, किनकि सानोमा यहीँ खरारीमा त गाइयो, गाउँमा यसो बसेर ग्रुपमा गाइनु पाएँ डर लाग्यो होइन। अनि सुरुको दिन चाहिँ नि लाग्ने बित्तिकै यसरी गाली पनि खाएँ, अब फल्ना छोटो बिग्रियो, अहिले त्यसले तोसित गीत गाएको छ, रिता थापा मगरसँग गाएछ त्यसले, त्यही ल्याउँछ, त्यसले ल्याउँछ ल्याउँछ पुरा भनाइ स्टाइलै हो क्या, ल्याउँछ।
हो,
केयर नल्याउने गीत सुन त त्यहाँ कसरी गएको त्यसले, त्यो ल्याउने भनिसकेको छ त्यहाँ एउटा।
पुरै ल्याउने भनिसक्यो
अर्को चाहिँ नि सबै राम्रो थियो, अब फलानु त्यसले थाइजारी खायो, त्यो थाइजारी खायो, त्यो खायो, त्यही कान्छो मात्रै बिग्रियो है। म भित्र सुतिरहेको हुन्छु होइन घर आएको बेलामा, यही कान्छो बिग्रियो त नि अब हुन्न, यो गीत गाएर कहाँ हुन्छ भने हुन्छ कहीँ, तिमीले दुःख पाउले ठुली नर्सरीदेखि बोर्डिङ पढाएको छोराले आमालाई, म बोर्डिङ पढाएँ नर्सरीदेखि पढाएको छोराले अब अहिले पढाइसकाइ पनि त्यहाँ कता के के गरियो छ, फेरि सुन्छु तनाव लाग्छ। अनि यसो बाहिर निस्केर हिँड्यो, कहिले आएको होस्, अस्ति हो बुवा गीत मात्रै गएको छ पढ्यो होस् आइए कटाइस भन्नु एकजना बुवा, एकजना गाउँको बुवाले होइन, म मास्टर फर्स्टै पढ्दै थिएँ क्या, धोकै भनेको त्यो गीत गाएपछि अनि बिग्रियो बिग्रियो।
अँ
अनि फेरि बिहा गर्ने बेला आएन, अब मैले चाहिँ नि मेरो एकदम चाहना, फेरि यो नराम्रो भने यो यतिको सबैलाई परेको कुराहरू हुन्। अनि मैले चाहिँ नि हामी कलाकार अनुशासित हुनुपर्छ, मर्यादा हुनुपर्छ भनेर मेरो चाहना त्यति गीत आए पनि म घरमै गएर बाजा बजाएर बिहा गर्छु भन्ने मेरो चाहना हो होइन, एकदम भित्रबाट। अनि ल म बिहा गर्ने अब घरको कुरा आइसकेपछि ल बिहा गर्ने भनेपछि अनि यता गाउँको अङ्कल भेट्यो नि, अब त्यहाँ बिहा गर्ने कुरातिर केटी त हेरेको बरु चाहिँ नि इन्डिया सिन्डियातिर बसे भयो केटो पनि हुन्छ, त्यो गीत गाउनलाई त नदिने भने हेर्नु डिग्री पढिरहेको छु, मलाई त के काम छ नि त, म बिग्रिरहेको छैन भन्ने छ।
हो
अनि यस्तो तनाव लाग्ने त्यो एकदम त डिप्रेसनमा पुग्न पुग्न लागेको जस्तो भएको थियो कि मलाई चाहिँ, सपोर्ट छैन कसै नभएपछि। अन्त म झोक्राउने अनि बोलाएको पनि नसुन्ने होइन। अनि त्यहाँ कस्तो भयो नि अन्त अनि यहाँ वनमा एउटा दारू खाने कार्यक्रम थियो होइन, मलाई घरबाट निस्कन मन नलाग्ने, सबैको त के चाहिँ सुन्नुपर्छ नि, आफूलाई तनाव हुन्छ, घर आएको बेला त त्यस्तो हुने। अनि दारू खाने कार्यक्रम थियो, म जान्न जान्न भन्ने लागेको थिएँ मन। अनि बुवा मम्मी त्यो नाम्लो र आँसी बोकेर हिँड्नुभयो क्या, म खाटमा सुतिरहेको थिएँ भित्र। अनि हिँड्न मन त छैन तर कस्तो हुँदो रहेछ, बुवा मम्मी यत्रो बुढी हुँदाखेरि चाहिँ नि दारू खान जाँदाखेरि चाहिँ नि तँ त सुत्न सुहाउँदैन केटा उठ भन्छ मनले, तर मनले भित्र मनले त्यो भन्छ, बाहिरबाट मनले नजा नजा कोही कोहीले के के भन्छ बिग्रिस भन्छ यता भन्छ भन्ने हो नि।
हो
अनि म चाहिँ तुरुन्त उठेर त नाम्लो र चाहिँ नि आँसी बोकेर हिँडेँ कि 10 वर्ष पहिलाको कुरो। अनि हिँड्दो रहेछु पछि अनि कोहीले कान्छा कैलाश भन्नु रहेछ, कोही कोहीले म सुन्दो रहेछु कि त्यो कतै एक कुरो भएर होइन।
ए अँ माइन्ड त्यो एकोहोरो भएर।
त्यो आमाले को तँ त केही भएस् कान्छा त्यति बोल्छिस्, अहिले अङ्कलले बोलाएको सुन्नुहोस् भन्नुहुन्छ, अन्त सुनिनँ मम्मी, यो कानै एकदम कमजोर भएर कानै बुझिएको छ, अब भन्नु पर्ने त मिलाउनु परेको कुरो होइन, कान बुझिएर कानै नसुन्ने भएको छ भनेर म दाउरा काटेर तल झर्थेँ। भनेपछि त्यो एउटा बेला यस्तो आयो कि
फ्रस्ट्रेसन हुनुपर्ने बेला
त्यसले गर्दा पनि मलाई एकदम अप्ठ्यारो लाग्ने हो त्यो बेलामा। मैले त्यो भएर चाहिँ योपालि म यत्रो कलाकार भइसकेपछि मेरो ठाउँमा एउटा कलाकार ल्याउनुपर्छ होइन, रमाइलो गर्नुपर्छ भन्ने हिसाबले पनि मलाई चाहिँ पृथ्वी थकाल दाई जो माउन्ट एभरेस्ट बियरबाट हुनुहुन्थ्यो, दाईले प्रायोजन गर्नुभयो। अनि मैले चाहिँ नि एउटा कार्यक्रम गरेको कारण त्यो बानी पाएँ, यो कार्यक्रमको मलाई यो ठाउँमा आएर गीत गाउने बानी परोस् भन्ने पनि हो मेरो खास चाहिँ होइन।
पशुपति शर्मालाई अब कोही कोहीले यो अलिकति रत्यौली गाउने मान्छे रत्यौली गायक पनि भन्छन्, यसलाई के भन्ने, के जवाफ दिनु यस्ता दर्शकहरू?
यस सब हाम्रा लोकगीत भनेकै सबै रतौली नै हुन्, सबै भजन नै हुन्। मैले गाएको रोइला गीत फेरि भत्तो, किनकि मान्छेले चाहिँ थाहा नभएर मैले जति गीत रोइला गीत गाएको छु रिता शर्मा चाहिँ दुईटा गोरु अघि एउटा लौरी वारको पार त्यही त होला रातो कार पनि भजन हो। यहाँ चाहिँ नि भजन ल रातो के अरे रोइला बनाइदियो भन्न कुराका ठाउँमा नगरेर मात्रै हो होइन, किनकि त्यो ठिक ठिक चले। अनि गीत चलेपछि त्यो चाहिँ लाग्छ। हुन त हो, हामी यहीँ हुर्केको, यहीँ जन्मेको, गाएको गीतै सुनिरहेको गीतहरू हुन्।
जस्तै
अहिले के छ भने रतौली गीतका विशेषता के के, तिजका गीतका विशेषता के के, दसैँ गीतका विशेषता के के हामी अध्ययन गरेका छैनौँ, मैले पनि अध्ययन गरेको छैन भनौँ, अब अझै पनि गर्नु बाँकी छ। र मैले गाएको गीत भन्नु दुईवटा गीत हो, मैले रतौली गीत गरेर गाएको हो कि म ढाँट्दै ढाँट्दैन, ढाँट्न भने पाप लाग्छ फेरि, भगवान् सबैले होइन भगवान् हुनुहुन्छ। त्यो भित्र मनले के भन्नु भने रतौली आमाले गाइरहनु भएको थियो, ए जाम भने जान्छौ र म यहाँ पोखरा फेवाताल घुम्नलाई भनेर गाउनुभयो। सुन्दा सरल तर कस्तो एकदम भाव चाहिँ गहिरो जस्तो लाग्यो म होइन त रतौलीमा। अनि यसलाई चाहिँ यो रतौली गीत हो, आज रतौली छिनको छिन पनि भन्छन् के अरे, यो रतौली गाएर रतौली होइन होला, यहाँ दुलाको कुरो छैन, दुलैको कुरो छैन, आमाको कुरो छैन, घर परिवारको कुरो छैन, मायालाई घाउलाने कुरो छ, के रतौली हुन्छ र भन्ने हिसाबले मैले त्यसलाई गएर भाका फेरेर चाहिँ नि ए जाम भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई बनाएको हुँ होइन। अब पाप लाए पनि लास एकदम भित्रबाट आएर गरेँ कि अब यहीँबाट त गएको भन्छ त म के गर्दैन नि, मेरो त आत्मसन्तुष्टि पनि हो रहेछ नि त।
यो मात्रै होइन, अरू गीतहरू पनि त,
अनि अरू भन्दैछु, अनि बत्ती बाल्न पर्दैन पनि हो, त्यो पनि सुनेर मेरो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँ भन्ने थियो। मैले त्यसलाई भाइलाई माया चाहिँ बनाएँ, भाइलाई माया बनाएँ। अनि के सोचेन मैले गीत नगाए पनि अर्काले गाउला नगाउला होइन, अनि यो गीत यहीँ हराउने पो हो कि, बरु हाम्रो गाउँ रतौलीलाई गाइन्थ्यो, यसले दोहोरी ल्याएर गायो भने त भने पनि पहिला रतौलीतिर गाउँदो रहेछन्, यसले दोहोरी बनाएर गाएर छ, यो खास त्यसो गाउँको रहेछ भन्ने नि पर्छ, मान्छेले बुझ्नुहुन्छ। अहिले जान्छु अछाम जाँदा पनि गीत बजेको सुन्छु, बैतडी जाँदा बजेको सुन्छु, धनगढीमा बजिरहेको हुन्छ, नेपालगञ्जतिर बजिरहेको हुन्छ। यहाँ सानो गाउँमा चाहिँ नि रहिरहेको गीत चाहिँ नि त्यहाँ पुऱ्याउनु पुगेको पनि एउटा ठुलो सफलता जस्तो लाग्छ होइन, एक हिसाबले पोजिटिभ सुन्यो भने। अर्को चाहिँ नि होइन यसले चाहिँ लोकसङ्गीत बिगारिदियो भनेर पनि सोच्यो भने पनि यसलाई चाहिँ हामीले सकारात्मक लिनुपर्छ। किन हो मैले भने गल्ती स्वीकार्छु, के के गल्ती कमजोरी जसका नि हुन्छन् होइन। अब यसलाई गल्ती सम्झौँ कि यसलाई चाहिँ ठिकै गर्यो गाउँमा हराएको गीतलाई पनि गाइदियो भन्ने सम्झे पनि हुन्छ।
जस्तै तपाईँले अहिले बजारमा ल्याउँदै गरेको एउटा भजन हिजो मात्र सुटिङ भयो, जस्तै त्यसमा पनि पुराना सुनिरहेका भजनमा खासै नयाँ चिज देखिएन।
के छ त्यो
अलिकति दर्शकले के सोध्छ भने पशुपतिको गीत आइसकेपछि शब्द नि नयाँ होस् भन्ने सोध्छ कि जस्तो लाग्छ मलाई।
यो के छ नि यो भजनमा होइन हामीले संस्कार संस्कृति परम्परासँग जोडिएको कुरालाई चाहिँ आर्टिफिसियल नगराइदिउँ न होइन, जस्तो गाउँछौँ त्यस्तै गाइदिउँ न। तिनै भजन गाएर हामी हुर्केपछि एउटा सङ्कलन गाउँ गाउँ गएर सङ्कलन गरिएन गीत भनेर हल्ला भइरहेको बेलामा अब गऱ्यो भने के भन्छ नि, उता नगरे पनि सङ्कलन गरेन कोठा बनायो भन्ने, अनि गाउँकै गीत गायो भने गाउँ गएको गीत गायो भन्ने छ क्या त्यो होइन। त्यसले गर्दा मैले चाहिँ सबै ए म जाउँ जाउँ लाग्यो सबै जाँदा तिरी त सुनेको होइन, मैले त्यही आमाले गाएको गीत हे मलाई यसै जाति देउरालीलाई फुलपाती, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, यो सुनिरहेको हो।
जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती।
मैले चाहिँ यसमा सङ्कलनमा के राख्छु भने मेरो सङ्कलन होइन यो चाहिँ नि, मैले आमा बुवाहरूसँग दिएको त्यही लिएर गएको भएर यसमा शब्दसँग लयसँग पशु शर्माको नाम चाहिँ आउँदैन यसमा, मेरो बुवा आमाकै नाम सबैको नाम लेखिदिने हो।
होइन, लोकगीत त दाइ वास्तवमा गाउँबाटै जन्मेको त हो नि। तपाईँको अरू जस्तो टेक्निकल्ली होइन प्रभावित भएका गीतहरू होइन।
त्यो मैले सिर्जना गर्ने भजन त म अर्को साल पनि बनाउन सक्छु नि, मसँग भएको होइन, मैले जहिले म अर्को साल बनाउन सक्छु, फेरि तुरुन्तै पनि बनाउन सक्छु।
अग्रजहरूका धेरै गीतहरू पनि गाउँमा हो त छन् क्या।
यी कुराहरू चाहिँ बिर्सिएँ भने हामीले यसलाई चाहिँ अलिकति मेरो मनमा आएन भने त यो हराइरहेको हुन्छ भन्ने हिसाबले सम्झेको बेलामा चाहिँ नि गरे पनि अर्को चाहिँ गाउँमै सुटिङ भइरहँदा मेरै गाउँमा सुटिङ गर्छु, मेरो आमा बुवाले अङ्कलले गाउनै लहर जस्ता तस्ता लहर रेकर्ड गर्छु भन्ने मनसाय पनि हो यो।
यो त राम्रो कुरा। मलाई चाहिँ दाइ मलाई यो एकदम राम्रो लाग्छ, किनभने अरू हराएका गीतहरू होइन, अब नयाँ पुस्ताले त त्यो गीत गाएकै छैन नि त।
अझ यो शब्द यो गाइरहँदा मेरो भाइ प्रसाद लामिछाने थिए होइन त्यहाँ, अनि मैले भाइलाई तिम्रो गाउँतिर गाउने के गर्छन् बाबु भनेको, भाइले त लगभग 12 टोक्कामा चाहिँ 5वटा त प्रसाद लामिछाने भाइले भन्दै गाउँथ्यो होइन।
अनि
हो कि भाइसँग मैले त भनेको त्यहीँ बस्दै बनाउँदै यो होला कि यो पनि भन्थेँ यो पनि भन्थेँ, हो यो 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 पनि हो यो पनि हो भनेर रेकर्ड गरेको थियो, घर लेखेर ट्याग गरेर उहाँ गएर उ गरेर पनि होइन, गाउँदै गाउँदै क्रममा त्यो त्यहीँ उत्तिकै बनाउँदै उत्तिकै सोध्दै गरे हो।
यो बिचमा भन्दाखेरि मलाई पनि एउटा कुरो याद आयो है, पशुपति शर्माले कतिपय गीतहरू स्टुडियोभित्र गएर नै लेख्छ भन्ने सुनिन्छ, यो
कतिपय होइन सबै गीत मैले एउटा गीत चाहिँ मैले लास्ट गीत लेखेको घरमा लेखेको भनेको त्यो हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाला, भन्न पनि के भन्ने हो लाजै मर्दो चाला, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी, हे बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी भनेको भन्ने गीतमा लास्टमा चाहिँ घरमा लेखा हो।
लाजै मर्दो चाला त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी, ए
यसको एक टुक्का अझै सुनाउन दाजु।
अब यो अब अहिले केटाले भनेको होइन, केटीको छ फेरि। ए बुझ्नेले त बुझेकै छन् घर दानै सुधन्न, यो उमेर भो जान्या छैनौ कपुरीका भन्न, जहाँ पनि चुरोट झिक्यो झ्याप्प सलाई बाल्यो, त्यही देखेर छोराले नि गाँजा तान्न थाल्यो, बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको, बाउ छैन गतिलो छैनौ छोराले के मान्थ्यो भनेको।
पसलाई बालो गाजा तान्न ए आमै
त्यसपछि के भन्छ फेरि?
अब त बिर्सेछ
त्यसको लागि चाहिँ गीतै सुन्नु पर्यो।
यो लेखा गीत हो, घरमा बसेर लेखा गीत हो, बिर्सिन्छ। यो सबै लास्टमा चाहिँ त्यही देखेर त्यतिखेर बनाइदिएको छु मैले।
यस्तो राम्रो त्यो लेखन शैली छ।
अनि तर त्यो बेलामा के एकदम कस्तो महत्त्वाकाङ्क्षी भयो भने यो त बेसी राम्रो चल्छ भन्ने भयो भने चल्न चल्यो। अनि मलाई गीत चल्यो, चक्का चलेन क्या, त्यो अडियो हुन्छ नि बिकेन होइन।
बिकेन त्यो क्यास्केट भन्छ।
लगभग चाहिँ 10,000 20जना कम्पनी गयो भने गीत त राम्रो थियो, चक्का त गएन, अर्डरै छैन भन्ने हाम्रो आसिमको दाइले होइन। अनि मैले चाहिँ नि त्यसपछि साह्रै दुःख गरेर पनि गीत चल्दो रहन्छ क्या भन्ने भएर, अनि त्यसपछि चाहिँ मैले अब त्यहाँ गएपछि त म्युजिक सुन्दा नेचुरल आउँछ नि त होइन। अनि त्यही त्यसपछि भनेपछि लगभग यो 65-66मा निस्केको गीत हो, अहिले 74 आइपुग्यो त 8 वर्ष जति भयो मैले स्टुडियोभित्र जाँदै लेख्दै गाउँदै गरेको छु।
दाइले लाइभ दोहोरी गाउने भएर पनि हो त्यस्तो भएको, जस्तो फिल क्रिएसन हुन्छ नि दाइको त्यो
अब प्रकाशजी तपाईँको गीत पनि सुनाउन दर्शकहरूले, फेरि पशुपतिको गीत मात्रै धेरै सुन्यो, प्रकाश पनि एउटा महाप्रतिभावान कलाकार हो,
होइन। दाइको गाउँमा आउँदा दाइकै गीतहरू सुन्दा, दाइको कथा सुन्दा मजा आउँछ होइन।
तपाईँको गीतहरू एक दुईवटा सुनाइदिनु।
हामीलाई मात्र होइन, म जस्तो धेरै कलाकारलाई चाहिँ यही पशुपति शर्मा पनि हामी जस्तै घाँस काट्दै, हामी जस्तै चाहिँ दाउरा काट्दै होइन, हामी जस्तै गाउँबाट हुर्केर आएको रहेछ भनेर धेरै म जस्ता धेरै नवकलाकारहरूलाई चाहिँ प्रोत्साहन पनि हुन्छ जस्तो लाग्छ। मलाई मन परेको मेरो सिर्जनाहरूमध्ये पछिल्लो गीत चाहिँ केही फरक गर्न खोजेको एउटा गीत चाहिँ दाइले पनि कहिलेकाहीँ जिस्काउनुहुन्छ मलाई, यो गीत तिमीले राम्रो बनायौ भन्नुहुन्छ होइन। यहाँहरूको लागि। परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती
चर्क्यो चर र मया,
आँसु बर्स्यो
बर र मया,
गाउँघर सम्झी रुन्छु म धर।
रुन्छु म धार।
धन्यवाद।
अब एउटा गीत जाँदा जाँदै अन्तिममा एउटा गीत प्रकाश।
जाउँ। पृथ्वी इन्टरटेनमेन्टबाट आउन लागेको पशुपति दाईको एउटा गीत पछिल्लो सिर्जना मलाई असाध्यै मन परेको। दाई गाउँ है त, अन्तिममा अनुमति है। सम्झना भण्डारी र दाईकै लय शब्दमा।
हजुर हजुर।
आदरणीय पृथ्वी दाईलाई पनि thank you so much. Prithvi इन्टरटेनमेन्टबाट यो गीत आउँदैछ। हे के अरे पहिलो टुक्का दाइ?
अरू होइन तिमी हौ मेरी मनमा,
ए हे अरू होइन तिमी हौ मेरी,
मन मान्दैन झोर लोकैन हेरी, छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र तिमी हौ मेरी। हे मन मान्दैन झोर लोकैन हेरी, छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
Thank you.
अन्तिममा पोखरा टेलिभिजन हेरेर बस्ने दर्शकहरू र त्यसै गरी युट्युबमा पोखरेली माग्ने बुढा धुर्मुस च्यानल हेरेर बस्ने यो भगवानहरूलाई के भन्नुहुन्छ?
म सबैप्रति आभारी छु। मैले जहिले भन्ने गरिरहेको छु, मैले गीत मात्र लेखेर, मैले गीत मात्रै गाएर, म अभिनय मात्रै गरेर म कहिले पनि सफल बन्नै सक्दै सक्दिनँ। मेरो भूमिका भनेको 20% या 25% मात्रै भयो जस्तो लाग्छ मलाई। 75% भन्दा बढी भूमिका दर्शक श्रोताको र सञ्चारकर्मी साथीहरूको छ मलाई गायक बनाउनुमा होइन। त्यो सबैप्रति आभारी छु। जुन माया गर्नुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, जुन हौसला दिनुभएको छ, यो सधैँभरि पाइरहेको छु भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। मलाई कहिले पनि म कलाकार हुँ, म गायक हुँ भन्ने मलाई खासै अहिले पनि लाग्दैन होइन, किनकि त्यति साह्रो दुःख गरेर जस्तो पनि लागेको छैन। दुःख त गरियो कि त, किनकि सपना यही थियो, सपना आफ्नो सपना पुरा भइरहँदा त दुःख सुख त मैले केही पनि सबै बिर्सिँदो रहेछ क्या होइन। त्यही भएर सबैले माया गरिदिनु होला, हौसला दिनु होला होइन, गल्ती गरे गाली गर्नु होला, एउटा डोरो लगाइदिने काम गर्नुलाई चाहिँ होइन, कहीँ गएर जग्गा तानिदिनुपर्छ कि कहिले गल्ती पनि हुनसक्छ नि, मान्छे नै हो, कति गल्ती कमजोरी भइरहेको हुन्छन्। अब गल्ती अहिलेसम्म भएको गल्तीलाई चाहिँ क्षमा गरिदिनु होला। अब गर्ने गल्ती गऱ्यो भने मलाई चाहिँ नि एउटा सल्लाह सुझाव दिएर गाली पनि गरिदिनु होला।
प्रकाशजी,
दाइकै कुरालाई हुबहु दाइले जे भन्नु हो ती कुरा दर्शक श्रोताकै लागि भन्ने हो होइन।
कपी पेस्ट।
त्यही हो, अब राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रो कुरालाई नराम्रो भनिदिनुहोस् होइन। हामी लोकसङ्गीतको दाईहरू पछिको पुस्ता हो क्या होइन दाइ?
हो।
तपाईँहरू पछिको, दाईहरू पछिको पुस्ता हो हामी। हामी बिस्तारै आउँदैछौँ, हाम्रा सिर्जनाहरूलाई पनि हौसला प्रदान गरिदिनु होला। Thank you so much.